को शीर्षक छ रिसको विपक्षमा। रिस त मलाई पनि उठ्छ, रिस त मलाई पनि उठ्छ, तर रिस उठ्यो भन्दैमा तिमीले जसरी झोस्न सक्दिन म आफ्नै घरको छानोमा आगो, दुखाउन सक्दिन म भूतनाश, दुखाउन सक्दिन म आमाको छाती, कलिला जुनहरू पढ्ने पाठशालामा देखाउन सक्दिन म भूत नाच, पठाएर बगैँचामा बाँदरको हुल गराउन सक्दिन म सृष्टिको सत्यानाश। रिस त मलाई पनि उठ्छ, रिस त मलाई पनि उठ्छ। रिस उठेको बेला लाग्छ काटेर भाँचिदिउँ, निमोठेर भाँचिदिउँ, सबैलाई थाम्छु भन्ने यो प्रजातन्त्रको हाँगो लाग्छ फ्याँकिदिउँ उखलेर शीतल दिन्छु भन्दै हलक्क हुर्केको यो लोकतन्त्रको वृक्ष लाग्छ मर्काइदिउँ जनताको बैशाखी भन्छु भन्ने यो गणतन्त्रको बलिष्ठ रुख। तर सक्दिनँ म यसो गर्न, किनभने यो मेरो युगौंको सपना हो जो भर्खर त हुर्किरहेको छ, जसलाई स्याहार्न मैले चढाएकी छु असंख्य सपनाहरूको बलि। म चाहन्छु यो हाँगो झम्म झम्बियोस्, यो हाँगो झम्म झाङ्गियोस्, यो वृक्ष लह लह मौलाओस्, यो बैशाखी झन दर्बिलो बनोस्। यही अद्भुत वृक्षमा पन्छीहरू आनन्दले बास बसुन्, जसले शीतल छहारीमा आफ्ना सपनाहरू निर्भयताका साथ लुकामारी खेल्न सकुन् र गाउन सकुन् निर्धक्क भएर राष्ट्रगान। रिस त मलाई पनि उठ्छ, रिस त मलाई पनि उठ्छ। रिस उठेको बेला लाग्छ न्यायको तराजुबाट न्याय नै निकालेर भागो र अन्यायमा परेकाहरूलाई बाँडिदिउँ। 3 करोड नेपालीका लागि हौ भन्दै गम्केका 33 कोटी देवतालाई कारागारबाट बन्दी बनाऊ, उनीहरूका शासन शौकत गर्वीहरूलाई बाँडिदिउँ। तर म त्यस्तो गर्न सक्दिनँ। यतिखेर म रिसको विपक्षमा छु। मेरो प्रिय साथी, सुन त, पर कतै भरोसाको राष्ट्रगान बजिरहेको छ। धन्यवाद।